ल यो कोदालो यसो अर्को मान्छे के छ है? ठिक छ। यहाँ हेर्ने बिरुवा रोप्छ। ए यता ए 1 2 8 सयमा हाल्यो।
मिलेन
यो ज्याकारान्डा हो। यो चाहिँ हामीलाई गोविन्द श्रेष्ठज्यूले दिनुभएको। यो बिरुवा चाहिँ अब यहाँ पुरै लगाइनेवाला छ। भन्छ त्यो कोच गर्दै
रोक्दै
रोक्दै भनेको यहाँ रोक्ने कहाँ थाहा छ? हो त्यहाँ त्यो पनि रोक।
म उसलाई बुढीलाई लिएर आइदिन्छु ल दाइ, एकैछिन पुगेर आइहाल्छु म।
ल
पसलबाट ल्याइदिनु पऱ्यो।
भाग्लास् नि फेरि यहाँ। ल ल ल ल ल
होइन, म आउँछु, मेरो काम पनि छ दाइ, मेरो काम गर्नुपर्ने छ, आइहाल्छु त। बुढी पसलमा छ, एकैछिनमा लिएर आइहाल्छु।
कति रहेछ त्यो यो भान्जा मजाले। यो ज्याकारान्डा हो। 2 4वटा 6वटा 8 9वटा खोइ एउटा कता होला? 10वटा छ भने। ल ओके। अब भइरहेछ रोक्दै खिच ल। रोक त्यो लाइन रहेछ हो त्यहाँ गर ल। भइरहेछ ल ल।
भइरहेछ।
तिमी यो बिरुवा बोक, म कोदालो बोक्छु। यो 3वटा बिरुवा बोकेर आऊ त। यति 3वटा यहाँ ज्याकारान्डा रोक्दैछु। ल यता भर गर त, यता भर
यति राति राति बिरुवा रोपेर
रोक्नै राख्नु। यहाँ रोक्नु पर्ला।
ढुङ्गाले हान्ला चोर भनेर।
यहाँ मोबाइल देखाऊ, मोबाइल देखाऊ तिमी मोबाइल बालेर। यो एक्ला किन नजाऊ ल। यहाँ केही छैन त। आज चाहिँ 2022 साल भदौ महिनाको 17 गते मङ्गलबार हामीले यो ज्याकारान्डा रोप्दैछौँ।
खानेकुरामा ज्याकारान्डा भनेको?
ज्याकारान्डा भनेको फुल, त्यो काठमाडौँतिर राम्रो फुल छ नि, जापानबाट ल्याएको।
ए ए ए मैले थाहा पाइसकेँ।
यता यो अलि नजाऊ, यो नजाऊ न।
राम्रो देखिरहेको छ पढेबाट
हो त्यो बिरुवा देख्नु पर्यो नि त।
देखिरहेछ।
यो बाख्राले खान्छ र फेरि यसलाई बाख्राले फेरि उपचार। राम्रो देखिरहेको छ?
हजुर
यो चाहिँ छेउछाउको पनि तपाईँले ल्याउनु भयो।
मैले रोपेँ। कति गाह्रो छ ल, माटो फुट्ने क्या, बिलेट चाहिँदो रहेछ।
ए थुत्दा आउँछ होला सट्ट बरु, थुत्दा आउँदैन सट्ट।
आउँदैन। अलि नजिकबाट खिच्यो भने हो।
राम्रो देखिरहेछ यहीँबाट
के रोपेको हौ?
ज्याकारान्डा। ए अलि अलि नजिकबाट खिच्यो भने
म त के रहेछ भन्छु, छ्या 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 गरेर क्या।
छैन।
खै त पत्ता लगाएको।
यहाँ
यो सिरिस जस्तो हो त्यो, होइन क्या? त्यो फुल फुल्ने अघि रातो रातो फुल्छ नि, त्यही हो कि?
डर पऱ्यो। ज्याकारान्डा भन्छ क्या अलिक, ज्याकारान्डा भन्छ है।
अँ, साह्रै राम्रो फुल्छ क्या।
हो कहाँ तपाईँ घर?
क्या चिन्दै त यार।
भयो डर भयो।
त्यसलाई बारबेर गर्ने भएको है।
ल आज यो रोप्यो, यो बिरुवा देखेको भन्छ।
देखिरहेछ।
ए यो बिरुवा बोक, बिरुवा बोक न।
ए यता रोपिदिनु नि एउटा, रोप्नु भयो
कता? यो त नरोप्ने, उता अर्को जग्गा छ।
होइन? यहाँ रोप्ने
उता बत्ती बाल उता देखेनौ।
ए ल यता
यहाँ यता यहाँ रोप्नु।
ठुल्ठुलो हुन्छ यहाँ। यहाँ पछि ल ल यो कस्तो सर्लक्क आयो भने है, ए गाह्रो छ होइन, रक्क बाँच होइन त। ल।
यो चाहिँ हामीलाई त्रियुगा नगरपालिका वार्ड नम्बर 12 का समाजसेवी गोविन्द श्रेष्ठले उपलब्ध गर्नुभएको यो बिरुवा सलकपुरबाट ल्याएको ज्याकाराण्डा। ल दुईवटा भयो, अब न कति सातवटा रोप्नु बाँकी छ। ल भाइ देखिरहेको छ त्यो भान्जा रोक्दै खिच, रोक्दै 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 खिच है, खिच अहिले खिच, अहिले हिँड्दा चाहिँ रोक्नु। गोविन्द श्रेष्ठले दिनुभएको बिरुवा अलिकति समस्या भयो है, म त मर्दैन है। यो एउटा भयो। आज 2022 साल भदौ महिनाको हामीले 17 गते रोपिरहेको छौँ। अरू बिरुवा ल्याऊ। हामीले गोविन्द श्रेष्ठले दिनुभएको बिरुवा के भयो?
बत्ती आफै मरिरहेछ।
चारवटा भयो। पक्कै के भयो अरे? एकछिन एकछिन बत्ती आफै निभ्यो। बिरुवा के अरे भयो? खानै खाँदैन। कसले म बाङ्रा भाँच्छु नि फेरि। मैले अस्ति रोपेर गएको मैले यसको म फेरि यहाँ ल्याऊ त त्यो बिरुवा ल्याऊ। यो त्यो के नली बाङ्गो भएर त्यसलाई यो गरेको मैले रोपेको मैले
त्यो बाँच्ला र त्यो बाँच्ला र
बजाउँछु। यहाँ यहाँ ए त्यो बिरुवा ल्याउ त।
यो पनि मनुका नै हो दाइ। यो
ल यहाँ यो तेरो हातबाट रोप्नु, त्यो अलि लामोले
हो, यो राम्रो।
बिस्तारै त्यो ओ
यो निकाल्नुपर्छ नि,
जाँदैस् बिस्तारै माटो झर्ला नि मजाले। तेरो हात कस्तो रहेछ म देख्छु। ल बिस्तारै मजाले रोप त, बिस्तारै ल सबै रोप।
मलिलो छ मेरो हात,
हजुर जा अरू बिरुवा लिएर आइज ल। मजाले छ। ल
एकदम मलिलो। ल्याउनु म खान्छु।
एउटा यहाँ के गर्छ, यसलाई काटिदिनु। यो कुन बौला
यो कसले ढालेछ? लाताले हान्यो होला।
यसको म अलि तल गर न, यहाँ भान्जा बत्ती बलेन गयो बनाइदियो सबै काट्दा म भान्जाले के बत्ती बलेन भान्जा खिरहेछ पक्कै
चारवटा चारवटा
जाग्छ के अरे, जाग्छ जाग्दैन नि।
हालिदिन्छु।
म फेरि यो अति गरेर भने बाह्रै लगाइदिएर हिँड्नै बन्द गरिदिन्छु म।
खै ल्याउनु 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 ल्याउनु, अझै माटो हाल्नुपर्छ कि, माटो हालौँ न अलिक।
कता बिरुवा? ल त्यो बिरुवा उठा। अब बिरुवा कति? यो तिनवटा, त्यो एउटा चारवटा।
हाल्नु पाइ हुन्छ कि
ल तल डुलो मात्रै पारेर पनि हुन्छ होला है। यसो गरेर हुन्छ हो कि नै? त्यो गोली त नखान पनि हुन्छ। हुन्छ त्यो ए माटो बिग्रिन्छ हुन्छ हुन्छ, त्यो हाल्ने नि तलको डुलो पनि त्यो हाल
गरेर काट्नु पाए मजा आउँछ नि त।
काट्नु त फेरि माटो बस्दै गयो कति? यो भित्रबाट हातमा खानु पनि छैन, यो गोरु जानु पर्दैन। त्यो खानु यो खानु पर्ने क्या, यो बाँस निकाल्नु बनाउने निकाल्नु। त्यो ड्युटी अहिले कहाँ? यो गर, यो
मेरो हेटौँडा
के हो?
फर्स्ट
ए अहिले मर्छ। यो गर, यो फर्स्ट गर्दै अरे अहिले छामे स्कुललाई पैसा दिइसिने ठिकै
ट्र्याक गर्नु। स्कुलको उनै मिलेको छैन र जग्गाको कुरै मिलेको छैन भन्छ भाइ,
हो र त्यत्रो पैसा उठाएर फेरि समस्या होला फेरि।
के भएको? मैले हेरिरहेको छु तपाईँको भिडियो।
अब कति दुइटा बाँकी र एउटा छ। यो ठाउँ यसो गरी बाटो
छोडे अलिकति
सबै म भनौँ है
कहाँ दुःख बसेको भुवनीतिर तपाईँको घर परतिर कम त घाँस बोकेको
है बोक्छ है।
रुँदै घाँस बोकेको।
लास्ट एउटा ल आइयो अनि यहाँ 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 साथीहरू यहाँ यहाँ ओ यो निकाल्दे आइयो, त्यसलाई डुलो बनाएको। यसको हात कति रहेछ यो कतिको यो यसले कति काम गरेछ भन् त, यसले काम गरेछ क्या हो।
यसले काम गर्छ।
दिदी कहाँ गइसक्यो अरे दिदी?
मेरो दिदी, कुन दिदी?
तँ जेठो हो कि अरू छ?
दिदीहरू छ, भाइ छैन।
के
दिदीहरू हुनुहुन्छ, भाइ छैन।
दिदीले कता कता के बिहे गरिसक्यो?
एकजना भयो।
कहाँ
थाहा भयो
तिमीले कति वर्ष भयो बिहे गरेको?
10-12 वर्ष भयो।
एगिमिसको उसले ल्याएको त होइन भाइले।
ए ल दे. त्यो चाहिँ मेरो भाइहरू हो एकदम। तेरो नाम के अरे?
मेरो दिर्प खपाङ्गी
दिर्प खपाङ्गी। अनि यसको नाम महेन्द्र लुङ्गेली, बुद्धि चामलिङ, अमर चामलिङले आज रोपेको यो बिरुवा।
महेन्द्र।
अबको एक वर्ष पछाडि आएर हेर्नु कस्तो हुन्छ है। ल बाई बाई, ल धन्यवाद। भान्सा पक्नु एकतालि यहाँ खतरा बिरुवा रोपेछ आज ज्याकाराण्डा होइन। भिडियो चाहिँ नमस्कारै भयो।